ल
पर्छ पर्छ पर्छ।
ल नमस्कार छ हजुर।
नमस्कार।
अनि रामचन्द्र सरले त धेरै उ गर्नुभयो, अहिले यसो कुरा गर्न थाल्यो थिएँ। हजुरको चाहिँ के अरे अहिले बुटवल वडा नम्बर कति
बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11
11 को हजुर अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ।
वडा अध्यक्ष।
ल राम्रो गर्नुभएको छ। स्कुलमा पनि हजुर कति वर्ष चाहिँ अध्यक्षको जिम्मेवारी निर्वाह गर्नुभएको रहेछ। एकचोटि यो कुरा सुनौँ न त, एज ए वडा अध्यक्षका रूपमा तपाईँलाई के के खुसी लाग्छ अहिले यो मैले राम्रो काम गरेँ भने त्यो भन्नुहोस् न केही।
मान्छेहरूले थुप्रै पुण्य कामहरू गर्छन्, अरूलाई सहयोग गर्नेदेखि लिएर फुल प्रसाद चढाएर चाहिँ पूजा गर्ने कामहरू गर्छन्।
हजुर।
ती सबै काम गर्नुभन्दा चाहिँ यो सबै जनताहरूले सेवाग्राहीहरू सम्झेर आफूले चाहिँ सेवा दिन पाउँदाखेरि सबभन्दा ठुलो पुण्य काम भएको चाहिँ महसुस भएको छ एउटा कुरा है। त्यो चाहिँ पुण्य काम गरेछु भनेर चाहिँ भन्ने अर्काले भनिदिने होइन के अरे, यो चाहिँ आफैले आत्मसन्तुष्टि गर्ने कुरो हो। र यसमा चाहिँ कसैले पनि यो सामाजिक सेवा गर्दाखेरि त्यहाँ कसैको पनि केही अप्ठ्यारो नपारिकन, कसैलाई अप्ठ्यारो नपारिकन सजिलो तरिकाले सरल तरिकाले बिना पैसामा काम गरिदिने नै ठुलो कुरा हो। त्यसमा म चाहिँ लागि परेको छु सबै।
त तपाईँलाई यसरी काम गर्दाखेरि आर्थिक तङ्गीको कुरा आउँछ, आय आर्जन आफ्नो भएन भने सामाजिक सेवा गर्नलाई धेरै गाह्रो छ। यता जानुहुन्छ उता जानुहुन्छ, खर्च लाग्छ, खानापिना बस्न यताउता यातायातका लागि यो सब खर्च लाग्छ। त्यसलाई कसरी मेन्टेन गर्नु हो?
अनि यस्तो रक्सी खाने मान्छेले चाहिँ पैसा छैन भनेर छोड्दैन के अरे है, जाँड खाने मान्छेहरूले पैसा छैन भनेर, पेचा खाने मान्छेले पैसा छैन भनेर छोड्दैन। त्यस्तै यो समाजसेवा गर्ने मान्छेले पैसा नभए पनि गर्छ। समाजसेवा गर्दाखेरि पैसा लाग्दैन।
भनेपछि त्यहाँ जग्गै बिक्री गरेर पनि गर्न थाल्नु हो क्या?
जग्गा त बिक्री गरियो त गरियो, एक बिघा जग्गा बिक्री गरेर 5 कट्ठा झरियो, त्यति भएपछि भएछ।
ए जग्गा बिक्री गर्नु
त्यसो बिक्री गरियो, सम्पत्ति चाहिँ अब अलिअलि सकेर भए पनि समाजसेवातिर अब कसैले सकेर गर्छन्, कसैले कमाएर गर्छन्।
हो।
कमाएर गऱ्यो भने भोलि बिहान बदनाम हुन्छ, सकेर गऱ्यो भने बदनाम हुँदैन, त्यति मात्रै हो। घर परिवारबाट तिरस्कृत हुन सकिन्छ तर चाहिँ बदनाम हुँदैन, त्यति कुरा हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब फुल्ली सामाजिक सेवा मात्रै गरेको छु।
त यी सामाजिक सेवा चाहिँ जनताहरू आउँदाखेरि उनका कस्ता किसिमका समस्या लिएर आउँछन् तपाईँलाई?
सबै समस्या हुन्छन्, घरभित्रकादेखि लिएर बाहिरका, जग्गाको साँझ सन्ध्यादेखि लिएर कुलो पानी सबै कुराहरू आउँछन्, झैँझगडाका कुराहरू आउँछन्, एक्लै अर्काको चाहिँ हेलो होचो गरेको कुराहरू आउँछन्, जातपातदेखि लिएर अब उच्च हिचोको कुरा आउँछन्, धनी गरिबका कुराहरू पनि आउँछन् र लेनदेनका कुराहरू आउँछन्, अनि सिफारिस प्रमाणितका कुराहरू चाहिँ आउँछन्। त्यहाँ गर्ने भनेका चाहिँ 36वटा कामहरू परिभाषित गरेको छ। 36वटा कामहरू चाहिँ ती परिभाषित कामहरू सिफारिस प्रमाणितदेखि लिएर ती सबैलाई मिलाउने काम चाहिँ गर्नुपर्ने हुन्छ।
त तपाईँले त्यस बेला चाहिँ जस्तै आफ्नै मान्छे आयो, अर्को अर्को छ, अनि तिनीहरूको झगडा परेको छ, अर्को मान्छे चाहिँ त ठिक लाइनमा छ, आफ्नो मान्छे अलिक गलत लाइनमा, त्यस्ता पनि त परिस्थितिहरू आइराखेका होलान्।
होइन, सामाजिक सेवा गर्ने मान्छेले कहिल्यै पनि राजनीति गर्ने, समाजसेवा गर्ने, अझ जनप्रतिनिधि भएका मान्छेले आफ्नो र अर्काको भन्यो भने जनप्रतिनिधि होइन, त्यो हुँदै होइन। आफ्नो के अर्काको के सबै बराबर न्याय गर्न सकेन भनेदेखि चाहिँ त्यो जनप्रतिनिधि पनि होइन, समाजसेवी पनि होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो र अर्काको नभनिकन भएको के छ त्यसलाई चाहिँ उचित छानबिन गरेर त्यसलाई न्याय निसाफ गर्न सक्यो भने मात्रै त्यो जनप्रतिनिधि हुन्छ। त्यसरी काम गरिन्छ हामीले।
तपाईँलाई चाहिँ यस्तो काम जनताहरूको गर्दाखेरि अप्ठ्यारो के के कस्ता कुरामा अप्ठ्यारो महसुस गर्नु?
अनि यो के रहेछ भन्दाखेरि चाहिँ चुनौती र अवसरहरू भन्छ नि, अब माने चुनौती हो, नमाने अवसर पनि हो, चुनौती पनि हो। कसैले कसैको केही काम अप्ठ्यारो पऱ्यो त्यसलाई मिलाउन गएँ, जाँदाखेरि त्यसलाई ओहो यस्तो कसरी मिलाउने होला भन्ने भने चुनौती हो। ओहो यस्तो काम मिलाउन पाउने भएँ मैले भनेर अवसर पाएँ भने अवसर हो त्यो। त्यसले सबैलाई चुनौतीको रूपमा नलिएर अवसरको रूपमा लिनुपर्छ, अप्ठ्यारोको रूपमा नलिएर सजिलोको रूपमा लिनुपर्छ। जस्तो पनि मैले काम गर्न सक्छु, जस्तो पनि मैले मिलाउन सक्छु भन्ने भावना जाग्यो भने गर्न सकिन्छ।
तपाईँलाई त्यस्तो भावना आँट छ?
लाग्छ लाग्छ लाग्छ।
गुड।
कुनै पनि काम गर्न सकिन्न जस्तो लाग्दैन।
कति वर्षको हुनु हो अहिले?
62-63 वर्ष भइसक्यो,
62 थियो। कुन सालको हो?
18।
18 सालको। ल त्यो जोस रहेछ, स्वास्थ्य पनि राम्रो रहेछ। भनेपछि तपाईँको परिवारको धेरै साथ रहेछ क्या हो? तपाईँ म्याडम तपाईँको नाम के पर्यो?
मेरो तारादेवी छेत्री।
तारा। माइत कहाँ पर्यो?
मेरो माइत त गुल्मी हो।
गुल्मेली हो, सुनडाँडा त होइन।
हजुर, सुनडाँडा त होइन, उता इस्मातिर हो।
त तपाईँलाई उहाँले अब नेतृत्व गरे अब राति भनौँ कि बिहान भने जुन बेला पनि जनसेवाको काममा हिँड्न पर्ने हुन्छ, न खाने ठेगाना, न लाउने ठेगाना, न सुत्ने ठेगाना, तपाईँलाई कतिको बाधा परिरहेको?
हजुर। होइन, बाधा त उहाँहरूले त्यही चाहेपछि बाधा मान्नु भएन नि।
ए, तपाईँले पुरा साथ दिनुहुन्छ, घरलाई सम्हालेर बढ्नु।
हजुर हजुर।
केटाकेटी कति छन्?
चारवटा छन्।
कहाँ कहाँ छन्?
छन्, टाढा टाढा गइसके छोराहरू दुईवटा क्यानाडा अमेरिका, एउटी छोरी दिल्ली, एउटी छोरी यहीँ छ।
केटाकेटीले तपाईँलाई मातृसेवा भनेर केही केही क्यानेडियन डलर र यसैले हान्छन् कि हान्दैनन् बेला बेला?
होइन, हान्न पर्ने स्थिति खासै छैन। ल हान भन्ने हो भने हान्छन्।
हान्छन्।
हजुर
हो, ठिक छ। अब उहाँ त भाइ के नाम पऱ्यो हजुर?
म गोविन्द खनाल,
ए, गोविन्द खनाल। तपाईँ भाइ ब्याङ्कको उसमा उ गर्नु, कुन ब्याङ्कको?
म माछापुच्छ्रे ब्याङ्कमा काम गरेँ, त्यहाँबाट रिटायर भएको।
माछा, त्यहाँबाट रिटायर हुनुभयो। दाइले यस्तो नेतृत्व गर्ने उ गर्दाखेरि तपाईँलाई सहज महसुस हुन्छ कि अप्ठ्यारो महसुस भएको? कस्तो अनुभव?
अहिले दाजुले गरिरहेको काम राजनीतिमा लाग्नुभयो।
राजनीतिमा लाग्नु?
राजनीति भनेको चाहिँ कसैले गर्छु भनेर गर्न सक्ने विषय हो भन्ने मलाई लाग्दैन। यदि त्यस्तो हुन्थ्यो भने दाजु त्यत्रो सुरुदेखि नै राजनीतिमा लागेर आज यस्तो प्रख्यात हुँदाखेरि दाजुको भाइ भएर म पनि सँगसँगै जान सक्थेँ होला, तर म त्यो बाटोमा हिँड्न सकिनँ। र यसबाट नै मैले के बुझिरहेको छु, राजनीति भनेको सबैको बसको कुरा होइन। राजनीति गर्ने भनेको चाहिँ गर्न सक्नेहरू, समाजसेवा भनेको चाहिँ ठुलो कुरा हो र त्यो गर्न सक्नेहरूले मात्रै गर्छन्।
ए, त दाइमा त्यो चाहिँ योग्यता रहेछ, जसले उ गर्न सक्ने, सेवा गर्न सक्ने खुबी रहेछ, तपाईँहरूलाई प्रसन्नता छ त्यसो भए।
र राजनीति हामी त धेरै धेरै खुसी छौँ। समाजसेवाको कुरा हो। समाजसेवाको कुरा गर्ने क्रममा अब अहिले दाजुले जे गरिरहनु भएको छ त्यसलाई हामीले हेरेर हामीले सिक्ने हो, कसरी समाजसेवा गर्न सकिन्छ भनेर राजनीतिमा जान नसके पनि। त्यही भएर मैले अहिले आएर पछिल्लो दिनहरूमा समाजसेवा कसरी गर्ने त भन्दाखेरि केही स्कुलहरूमा सहयोग गरेर मैले समाजसेवा गर्न सुरु गरिसकेको छु।
ए, कुन स्कुलमा?
म चाहिँ दुई चारवटा स्कुलहरूमा चाहिँ समावेश छु अहिले।
ए,
त्यस्तै एउटा हेल्थसित सम्बन्धित अस्पतालमा पनि समावेश भएको छु। त्यहाँबाट चाहिँ समाजसेवाका कामहरू गर्ने एउटा साइड जुरेको भनौँ न तरिका चाहिँ मैले पनि दाजुबाट सिकेर अब यो जीवनको उत्तरार्धमा चाहिँ केही गर्नुपर्छ भनेर लागिरहेको।
कति वर्षको हुनुभयो?
म 60 वर्षको भएँ।
ल, राम्रोसित सेवा गर्नु, करो सेवा खाओ मेवा।
धन्यवाद।
अनि एउटा चाहिँ तपाईँ लुम्बिनीमा चाहिँ विपसना सेन्टर छ, त्यहाँ जानुभयो कि जानु भएन? त्यो ठ्याक्क फ्लेमका बगलमा धम्म जननी भनेर ध्यान केन्द्र छ क्या, भनिन्छ भगवान् बुद्धले जुन तरिकाबाट ध्यान गर्नुभयो त्यसको रेगुलर विश्वभरिका मान्छे आउँछन्।
छैन,
तपाईँ जाने मौका पाउनु हो कि पाउनु?
अहिलेसम्म पाएको छैन।
ल, अब मौका एकचोटि जोड्नु होला तपाईँ पनि, होइन?
धन्यवाद।
तपाईँ पनि उ गर्नु, जानु तपाईँ पाउनु भएको छैन। तपाईँ जानुभयो भने उहाँलाई पनि लिएर जानु होला।
हजुर, पाएको छ।
जीवन विज्ञानमा
जीवन विज्ञानमा अहिले दुइटै गयौँ।
नै ए, जीवन विज्ञानमा हुनुहुन्छ।
हजुर
अच्छा, यो छुट्टै हो।
हजुर।
ल ठिक छ। अब यो के भनिन्छ भने भगवान् बुद्ध चाहिँ जन्मेको र उहाँले बुद्धत्व प्राप्त गरेको यो शील समाधि प्रज्ञाको विद्या हो। एकचोटि डुल्न जानु होला। त्यहाँ चाहिँ हाम्रो अहिले मैले नाम लिएँ नि मोतीलाल खनाल, अर्घाखाँचीकै हो उहाँ चाहिँ। उहाँ पनि त्यसमा चाहिँ सम्बन्ध त्यहीँ बुटवलको के पारी त्यो खोलाभन्दा पारी बस्नुहुन्छ उहाँहरू कि भित्रै हो त? भित्र पनि मोतीलालजीहरू त्यो हुन्छ। गोपाल पोखरेललाई चिन्नुहुन्छ नि त, गोपालजी पनि त्यसको चाहिँ ऊ हुनुहुन्छ। गोपाल बहादुर पोखरेल मेडिकल कलेज छ नि त।
अनि त्यो उसमा मेडिटेसन हुन्छ नि, त्यहाँ चाहिँ त्यो 11 दिनै 11 दिन मेडिटेसन हुन्छ।
हजुर।
त्यो मेडिटेसनको बेलामा चाहिँ गएको छु, तर 11 दिनसम्म चाहिँ बसेको छैन।
ए
त्यहाँको चाहिँ बारेमा सबै बारेमा बुझेर चाहिँ बस्यो, तर मेडिटेसन गर्न भनेर आफू नै विपसनामा चाहिँ 11 दिन बस्न मौका पाएको छैन।
ल, अब जे होस् तपाईँ त अब जनप्रतिनिधि हो, कुनै बेला मौका मिलाएर हो। अब आम हामी यहाँ शिक्षामा पनि तपाईँ अध्यक्ष भएर स्कुलको हाम्रो क्याप्टेन साहबको आमाले दिएको जग्गा दिएको त्यो स्कुलको हो कि कुन चाहिँ स्कुलको हो? कालिका?
त्यो सबै त्यहाँको कालिका नगर निवासीहरूको सबैको केही न केही योगदान परेको छ, जग्गा पनि परेको छ, योगदान पनि परेको छ, सबैले मिलेर बनाएको स्कुल हो।
हजुर
त्यो म पनि त्यहाँ 59 सालमा स्कुलको अध्यक्ष हुने मौका पाएँ।
हजुर
त्यतिखेर सामान्य अब 400 जना विद्यार्थीहरू चाहिँ थिए र चाहिँ अलिकता गुणस्तरमा अलिकता कमसल थियो।
हजुर।
म गइसकेपछि सबभन्दा पहिलो निर्णय गुणस्तर विकास गर्ने, स्कुलको भवन आलिसान बनाउने, मतलब चाहिँ राम्रो भौतिक सुविधा सम्पन्न बनाउने र चाहिँ शिक्षकहरूलाई वेल ट्रेन गर्ने भन्ने बारेमा तिनवटा निर्णय गरेको। त्यही निर्णय अनुसार काम गर्दै गर्दै जाँदाखेरि चाहिँ नभन्दै अर्को साल राम्रो रिजल्ट भयो, तेस्रो सालमा जिल्ला टप भयो, अनि पाँचौँ छैटौँ सालतिर चाहिँ नेपाल टप हुने चाहिँ अवसर प्राप्त गर्यो नेपाल।
तपाईँले के गर्नुभयो त ती शिक्षकहरूलाई जब राजनीतिक मोड विभिन्न किसिमका विचार अनकन्ट्रोल अनडिसिप्लिन अवस्थाको नेपालका धेरैजसो शिक्षकहरूको त्यो ट्रेन्ड थियो।
त्यो के छ भन्दाखेरि चाहिँ म चाहिँ फल्ना पार्टीको हुँ, म चाहिँ अलि जान्ने मान्छे हुँ, म चाहिँ अध्यक्ष हुँ भनेर गयो भने त्यहाँ कसैलाई पनि कन्भिन्स गर्न सकिन्न। त्यहाँ एउटा चाहिँ सर्वसाधारण भएर गइसकेपछि सरहरू सबैले सम्मान गर्न सक्यो भनेदेखि चाहिँ सम्मान गरिसकेपछि अपमान कसैले गर्दैन। हजुरलाई मैले नमस्कार गरेँ भने हजुरले नमस्कार नफर्काइकन सुखै पाउनुहुन्न। त्यसले चाहिँ सरहरूलाई पनि उहाँहरूलाई चाहिँ के के गर्न सकिन्छ, तालिम दिने हो कि के गर्ने हो कि तपाईँ चाहिँ राम्रो टिचर बन्नुहोस् भनेर चाहिँ प्रेरणा गर्ने कसरी हुन्छ, उहाँहरूलाई चाहिँ एउटा शब्दद्वारा प्रेरणा गरियो। प्रत्येक बैठकमा यिनीहरूको स्टाफ बैठकहरूमा राखेर उहाँहरूलाई सबभन्दा नराम्रो स्कुलको टिचर बन्न चाहनुहुन्छ कि सबभन्दा नेपालको टप स्कुलको टिचर बन्न चाहनुहुन्छ, हो त्यसमा चाहिँ हजुरमा भर पर्ने भयो, के भन्न चाहनुहुन्छ, ल मैले सहयोग गर्छु, तपाईँले सहयोग गर्ने कि नसहयोग गर्ने भनेर भनिसकेपछि उहाँसित मैले एक वर्षको लागि चाहिँ टाइम मागेको थिएँ। मलाई टाइम दिनुहोस् एक वर्षलाई, मलाई टाइम एक वर्षभन्दा धेरै दिनु पर्दैन, निःशुल्क ट्युसन, निःशुल्क कोचिङ, विद्यार्थी नजान्नेलाई अझ कोचिङ गरेर चाहिँ एकदम टप बनाउने है भनेर भनेको। पहिलो वर्षमा चाहिँ राम्रो रिजल्ट आएको हुनाले अनि विद्यार्थीहरूलाई पनि टप हुने विद्यार्थीहरूलाई गोल्ड मेडलको व्यवस्था गरियो। अनि ती सबै मेडलले गर्दाखेरि पनि उहाँले पढ्ने अवसर भने अलिकति जोस जाँगर बढ्यो। सरहरूमा एकैचोटि राम्रो रिजल्ट आउने भनेको त ए गरे त हुँदो रहेछ के अरे भनेर चाहिँ सरहरू चाहिँ अर्को साल पनि झन् डिभोटेड हुनुभयो। भइसकेपछि अर्को साल झन् राम्रो अनि फेरि झन् राम्रो हुँदा हुँदै चाहिँ अहिले नेपालको सबभन्दा गन्ने मान्ने स्कुलको सबैभन्दा बढी विद्यार्थी कालिका मानव ज्ञान माध्यमिक विद्यालय।
के नाम अरे त्यो स्कुलको, के नाम अरे? अच्छा, मैले फेरि एउटा इतिकिति उयो गरेँ, त्यो हाम्रो क्याप्टेन साहबले चाहिँ उहाँको आमाले एउटा जग्गा दिनुभएको भन्ने सुनेको थिएँ मैले।
त्यो चाहिँ त्यो स्कुल त्यही नै, अरू स्कुल छैन त्यहाँ।
त्यही स्कुललाई हो कि अर्को स्कुल हो?
त्यो स्कुल उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्थ्यो, उहाँहरूले को योगदान छ। ठ्याक्कै स्कुलको अगाडि छ घर उहाँको, स्कुलकै अगाडि चाहिँ रेखदेख पनि भयो, राम्रै भयो।
ए
उहाँले त पढ्नु भएन होला, भाइले पढ्नुभयो, शिव होइन
शिवले,
माइला भाइले
माइला भाइले,
ए पद्मधरले पढे।
पहिला विद्यार्थी हुनुका मोहन भन्ने पहिला विद्यार्थी हो।
मोहन अथवा उहाँ पदमधर उहाँको भाइ, माइलो भाइ, उहाँ चाहिँ त्यो स्कुलको पहिलो विद्यार्थी।
ए अहिले ठुला वकिल हुनुहुन्छ उहाँ चाहिँ गुवाहाटीको।
त्यो विद्यालयको 18 सालमा त्यो अघिल्लो हुनुहुन्छ त अब त्यो यहाँको इन्डियाकै प्रख्यात हुनुहुन्छ, आसाममा नाम नै हुनुहुन्छ।
हो
अब चाहिँ त्यो स्कुलको पहिलो विद्यार्थी, पहिलो क्लासको 18 सालमा स्थापित भएको विद्यालय हो त्यो।
अँ
त्यो 18 सालमा स्थापित हुँदाखेरि पहिलो विद्यार्थी पनि हुनुहुन्थ्यो।
हो
त्यसले गर्दाखेरि पनि आफ्नो छोरो विद्यार्थी भएको स्कुललाई चाहिँ कसैले पनि माया गर्छन्, के अरे माया गर्छन्। हामी सबै हाम्रा आमाहरू, म चाहिँ त सानै भएको हुनाले, भर्खर जन्मेको हुनाले मैले केही कुरा गर्ने कुरो भएन। हाम्रा अब अग्रजहरूले चाहिँ सबै गएर स्कुल बनाउनेदेखि लिएर स्कुलमा कसरी पढाइन्थ्यो भन्दाखेरि आफूले बस्ने त्यो बोरा आफूले बोकेर जाने हो, आफूले बोकेर लगेर बस्ने हो त्यहाँ।
हो
अब टिनले होइन, त्यहाँ टाटीले बारेको, झाडीले चाहिँ बारेको चाहिँ एउटा झुपडी थियो, त्यस्तामा गएर पढिन्थ्यो। अब त्यस्तोमा गएर पढेका विद्यार्थीहरू आज चाहिँ ठुलो विद्वानहरू पनि निक्लेका छन् त्यहाँको विद्यार्थीहरू। अहिले पढाइमा ध्यान दिने भनेको चाहिँ ध्यान दिनै पर्छ। पढाइ भन्ने बित्तिकै ध्यान दिएर पढ्यो भने हुन्छ। जस्तो हजुरले अहिले खिचिराख्नु भएको छ फोटो, फोटो खिच्दाखेरि चाहिँ ध्यान अन्तै गयो भने फोटो खिचिन्न नि त। हो त्यस्तै फोटो खिच्दाखेरि ध्यान दिनुपर्छ भनेदेखि चाहिँ पढ्दाखेरि ध्यान दिनुपर्छ। जे काम गर्नुभएको छ त्यतिमा ध्यान दिने। हिँड्दाखेरि चाहिँ बाटोमा हेरेर ध्यान दिने, ठेस लाग्न सक्छ। बोल्दाखेरि चाहिँ के बोलिरहेछ, कसैले के भनिरहेछ त्यसमा ध्यान दिने। त्यसो गऱ्यो भनेदेखि चाहिँ बुझिन्छ पनि, अनि अर्कालाई पनि बुझाउनु सजिलो हुन्छ, आफूले पनि बुझिन्छ। आफूले बोल्दैछ अनि ध्यान अन्तै गयो भनेदेखि चाहिँ के बोल्ने के बोल्ने एकछिनपछि बरबराउन थाल्छ, लरबरिन्छ जिब्रो। त्यसले गर्दा बोल्दाखेरि पनि ध्यान दिने, सुन्दा पनि ध्यान दिने, खाँदा ध्यान दिने, किरा फट्याङ्ग्राहरू हुन सक्छन् त्यहाँ, पर्न सक्छ, त्यहाँ ध्यान दिने, ध्यान त्यसमा ध्यान केन्द्रित गर्ने हो भने त्यसलाई चाहिँ ध्यान भनिन्छ।
जे काम गर त्यसैमा हो एकाग्र गर्नु।
ध्यान भनेको आँखा चिम्म गरेर हात चाहिँ टप्पको तन्काएर गरेर एउटा खुट्टा उचालेर गर्नेलाई ध्यान मात्रै होइन। ध्यान भनेको चाहिँ एकाग्रता हुनु, कुनै पनि काम गर्दैछ भने त्यसमा एकाग्र हुनुलाई चाहिँ ध्यान भनिन्छ मेरो विचारमा है। अरूको व्याख्या बेग्लै बेग्लै होला।
ल ठिक छ। अब यो चाहिँ स्कुलको अहिले चाहिँ स्कुल आएर यहाँ धेरै स्कुलमा
अहिले स्कुल चाहिँ त्यो अहिले हेर्ने हो भनेदेखि चाहिँ अब 2 बिघाको क्षेत्रफलमा छ। 2 बिघाको चारैतिर चाहिँ स्कुल बिल्डिङको ठुल्ठुला बिल्डिङहरू चाहिँ छन्। त्यहाँ सबै विद्यार्थीहरू चाहिँ भरिभराउ छ। छात्रावास पनि त्यही नै छ। स्कुलसित अहिले चाहिँ 4-5 वटा बसहरू चाहिँ पनि छन्। अनि अहिले स्कुलमा 8000 विद्यार्थीहरू चाहिँ छन्। प्रत्येक वर्ष 2000 3000 विद्यार्थीहरू फिर्ता गर्नुपर्छ। भर्ना गर्न आएकोलाई भर्ना गर्न सकिँदैन, किनभने अहिले 8000 छ भने अर्को साल 10,000, अर्को साल 12,000 गराउँदै 20,000 बनाउने त कुरो भएन।
एउटै स्कुलले मात्रै ओगटेर त हुँदैन, अरूले पनि चाहिँ त्यो त्यस्तै किसिमको बन्नुपर्छ। सबै स्कुल कालिका स्कुल जस्तो बन्न सक्छ।
अहिले कालिका स्कुलको अध्यक्ष को त हजुर पछिको?
अहिले मैले छोडेर मैले चाहिँ नि स्थापित गरेर हाम्रो भोमबहादुर गलामीलाई मैले चाहिँ छोडेको, उहाँलाई बनाएर। त्यसपछि अहिले फेरि त उहाँ चेन्ज भएर अहिले नित्यानन्द गेवाली त्यहाँको अध्यक्ष हुनुहुन्छ, गेवाली अध्यक्ष हुनुहुन्छ।
ए गेमारी।
तर स्कुल कुनै पनि स्कुललाई त्यो कालिका जस्तो बनाउन सकिन्छ है।
अनि
विद्यालय व्यवस्थापन समितिको समिति राम्रो हुनु पर्यो।
तपाईँको वडामा कतिवटा विद्यालय छन्?
हाम्रो वडा 15वटा विद्यार्थी छ,
11 नम्बर। अब ती यो अनुभवले विद्यालयलाई यसरी गरेर लान सक्छन् भने 15वटा विद्यालयहरू छन्, तिनलाई पनि त तपाईँले चाहिँ अब केही न केही चाल चल्नु होला।
चलेछ,
उनीहरूलाई चाहिँ अध्यक्षदेखि हेडमास्टरलाई, उनीहरूलाई शिक्षकहरूलाई मोटिभेसन गरेर ल
त्यो गरिएछ, त्यो सबै गरिएको छ। तर चाहिँ गर्ने भनेको कसले भन्दाखेरि विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक शैक्षिक प्रशासन प्रधानाध्यापकले हेर्नैपर्छ। अनि भौतिक पूर्वाधारदेखि लिएर अरू सबै कुराहरू चाहिँ सराउन्डिङ कुराहरू चाहिँ विद्यालय व्यवस्थापन समितिले हेर्नुपर्ने हुन्छ। यी दुईटाको कम्बिनेसन मिल्यो भने स्कुल बन्यो, नत्र एउटा वडा अध्यक्षले सबै स्कुल बनाउँछ भनेर बन्दैन, एउटा प्रधानमन्त्रीले देशभरिको स्कुल बनाउँछ भनेर बन्दैन। सब क्षेत्र क्षेत्र आफू आफूले चाहिँ विद्यालय व्यवस्थापन समिति किन खडा गर्ने, त्यहाँको हेडमास्टर किन गराउने,
होइन, त्यो त हो, त्यो त ठिक छ। तर के भने तपाईँको रोल पनि उनीहरूलाई इन्फ्लुएन्स गर्ने, उनीहरूलाई पोजिटिभ उसमा चाहिँ प्रभावित गर्ने, यदि खटपट छ उनीहरूको केही छ भने तिनीहरूले पनि साम्य पारेर लो यसरी राम्रो काम गर्नु पर्यो, त्यो रोल त तपाईँले प्ले गर्नु एउटा अभिभावकका रूपमा।
जसरी हुन्छ। म अब मेरो स्कुल, मेरो वडामा चाहिँ 15वटा स्कुल भएको हुनाले प्रत्येक स्कुलमा गएर जसरी म एउटा स्कुलको अध्यक्ष थिएँ त्यसरी रोल गर्नु मैले सक्दिनँ। मैले चाहिँ त शिक्षक त्यहाँको हेडमास्टरहरूलाई बोलाउने, अध्यक्षहरूलाई बोलाएर एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम प्रत्येक पटक पटक राखिराखेको हुन्छ।
त्यो
स्कुलको गुणस्तर विकास कसरी गर्ने भन्ने बारेमा एउटा लिडिङ स्कुल भनेर चाहिँ एउटा नवीन स्कुल छ हाम्रो वडामा, त्यो एउटा नेपालकै टप स्कुल मध्ये पर्छ। अहिले पनि चाहिँ तेस्रो नम्बरमा चौथो नम्बरमा आएको छ नेपालको।
के नाम हो स्कुलको?
त्यो नवीन औद्योगिक कदरबहादुर रीता मावि भन्ने छ। त्यहाँको अध्यक्ष भन्दा नि अहिले त्यहाँ त अलि त्यो पदावधि सिद्धिया छ, अहिले गठन हुन बाँकी नै छ। त्यहाँको हेडमास्टर प्रेमबहादुर बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ एकदम डिभोटेड हुनुहुन्छ। उहाँ बिहान 5 बजीदेखिबाट साँझ 7 बजीसम्म त्यो स्कुलमा बस्नुहुन्छ।
कति छन् विद्यार्थी त्यो स्कुलमा?
त्यो स्कुलमा 4600 छन् अहिले, 4600 विद्यार्थीहरू।
4600
त्यहाँ पनि कालिका स्कुल र त्यो स्कुल चाहिँ एउटै एउटै किसिमको चाहिँ छ, लेभलमा छ।
लेभलमा गए।
अनि त्यही नरपुर मावि छ, त्यो पनि एउटा लेभलमा आइसकेको छ। अहिले हाम्रो वडामा भएका चाहिँ स्कुल जति चाहिँ
तपाईँको 11 नम्बर वडा जस्तै हामीलाई थाहा भएको बुटवलको यतातिर पश्चिम जाने बाटो, अनि यता के अरे पाल्पा जाने बाटो, के भन्छ त्यसलाई चाहिँ त गोलपार्क, गोलपार्कदेखि यता कहाँसम्म आउँछ तपाईँको?
गोलपार्कतिर। हाम्रो राजमार्गको चौराबाट तलतिर पर्छ, जोइकुटी साइडतिरबाट, अनि पश्चिमतिर त्यहाँबाट चाहिँ तिनाउ र दानव नदीले काटेको छ बिचमा, त्यो दुइटै नदीले काटेको हाम्रो वडाभित्र पर्छ। हाम्रो वडामा चाहिँ ठुल्ठुला सडकहरू चाहिँ अब सिद्धार्थ राजमार्ग त्यही वडामा पर्छ। अनि त्यसपछि 82 फिटका चाहिँ तिन तिनवटा सडकहरू त्यही वडामा पर्छ, ठुला सडकहरू काटिएको। अनि 33 फिटका 51 फिटका सडकहरू पनि त्यही वडामा पर्छ। मानव कि चाहिँ सबै ठुल्ठुला वडा सडकहरू मात्रै छन्, त्यहाँ चाहिँ बजार मात्रै छ। अहिले चाहिँ घनत्व पनि त्यहाँ अब 65,000 जनसङ्ख्या भएको हुनाले चाहिँ त्यहाँभन्दा हाम्रो वडाभन्दा थोरै जनसङ्ख्या भएको नगरपालिका 41वटा छ। 41वटा नगरपालिकाभन्दा चाहिँ धेरै जनसङ्ख्या भएको हाम्रो वडा छ। त्यो राष्ट्रिय रूपमा हेर्ने हो भने दोस्रो ठुलो वडा हो।
त तपाईँको वडाले चाहिँ के अरे यता मणिग्रामलाई छुन्छ कि कहाँ छ?
मणिग्राममा छुँदैन, यो जोइकुटीसम्म मात्रै भयो। मणिग्राम भनेको तिलोत्तमा, जोइकुटी मणिग्राम भनेको तिलोत्तमा भैरवा जाने सडक पनि त्यो सिद्धार्थ राजमार्गमा जोडिन्छ त्यो।
उता जोगीकोटी उता पऱ्यो, यतातिर चाहिँ भैरवा जाने, ए जाने,
अनि मणिग्राम भनेको चाहिँ तिलोत्तमा नगरपालिका पर्छ,
ए तिलोत्तमा, त त्यहाँसम्म पुग्दैन भनेपछि
त्यहाँसम्म पुग्दैन, जे होस् त्यहाँ हाम्रो त्यहाँका जनताहरूलाई त्यो 65,000 जनतालाई पनि चित्त बुझाइएको छ।
ल धेरै धेरै राम्रो काम छ। अब चाहिँ के अरे तपाईँको पनि जीवन सङ्गिनी पनि पुरा सपोर्टमा हुनुहुँदो रहेछ तपाईँलाई उ गर्नका लागि होइन। अब यो स्कुलको कुरा आयो, अहिले एउटा स्कुलका शैक्षिक उसमा समस्या परिरहेको छ। 10 कक्षा 11 कक्षाका विद्यार्थीहरूलाई सोध्यो भने 12 कक्षाका अब यहाँबाट निक्लेपछि विदेश जाने भन्छन्। अब उद्यमशीलताको कुरा छ, आफै केही गर्ने र उ गर्ने भन्ने, त्यो शिक्षामा केही गर्न सकिन्छ कि जसले कि तिनीहरूले, जस्तै मैले एकजना जापानमा बस्ने नेपाली साथी आउनुभएको थियो ध्यानको उसमा चाहिँ, उनीसित कुरा हुँदाखेरि उहाँले के भन्नुभयो कि 14-15 वर्षको बच्चा बालबच्चा भइसकेपछि केटारी भएपछि उनीहरूले तपाईँको 25, 24, 25 हजारदेखि 40 हजार जति कमाउँछन्। किन? सानै उनको इन्क्लिनेसन कतातिर झुकाउ छ त्यसै अनुसारको सिपमूलक चाहिँ उनीहरूलाई संलग्न गरिन्छ। त्यो पनि एउटा। अनि हुँदा हुँदा तिनीहरूले सिक्छन्, बाहिर रोजगारीका लागि यताउता जान पर्दैन, आफ्नै उद्योग या आफ्नो केही न केही व्यवसाय गर्छन्। त यो एउटा त्यो चिज सुनेको थिएँ। अहिले नेपालमा जसलाई भेटे पनि विद्यार्थी विदेशै जाने, अब यसको उपाय केही सोच्नुहोस्।
यसको उपाय चाहिँ एकजनाले गरेर हुने उपाय होइन, यो राष्ट्रिय स्तरको चाहिँ अन्तर्राष्ट्रिय स्तरका कुराहरू हुन्। हाम्रो देशको मात्रै नभएर चाहिँ भए जतिको सबै देशहरूमा अमेरिका जाने चलन छ, अनि अस्ट्रेलिया जाने चलन छ होइन। त्यो चाहिँ सबै देशको अहिले चाहिँ धेरै चाहिँ कति लाखलाई अमेरिकाले निकाल्दाखेरि चाहिँ नेपालीहरू चाहिँ धेरै पर्दैन, 1300 कति समथिङ पर्दो रहेछ, धेरै पर्दो रहेछ। भनेपछि सबै देशबाट विदेश जाने चाहिँ चलन छ। अनि पहाडबाट मधेसतिर झर्ने तराईतिर झर्ने चलन छ, तराईबाट के अरे राजधानी काठमाडौँ जाने चलन छ, काठमाडौँ गएपछि बाहिर जाने चलन छ। माइग्रेसनको अहिले चाहिँ ट्रेन्ड हो, माइग्रेसन हुने, माइग्रेसन हुनपर्छ भन्ने। अनि फेरि विदेशको त के छ भन्दाखेरि विदेशमा बस्ने मानिसहरूले अहिले सामाजिक सञ्जालहरूबाट नेपालमा केही छैन, नेपालमा बसेर केही फाइदा छैन, नेपालमा केही पनि छैन, किन बसेको, नेपालबाट विदेश नगएसम्म कामै छैन भनेर जुन सञ्जालबाट चाहिँ भनिन्छ त्यो नै दुर्भाग्य हो नेपालीहरूको लागि। नेपाली बाहिर गइसकेपछि नेपालमा बसेर केही गर है साथी हो भनेर कसैले भनिदियो भने त्यसको प्रेरणाको ठुलो कुरो हुन्छ।
तपाईँले अब यो आफ्नो क्षेत्रमा 11 नम्बर वडाका चाहिँ यो तथ्याङ्क राख्नुहुन्छ, कति त्यो कुन कुन परिवारका विदेश गएका छन् अनि तिनीहरूसित सम्पर्कको बिन्दु अनि तिनीहरूले त्यो वडामा केही गर्ने यस्तो चाहिँ चाहे शिक्षा स्कुलको उसमा होस्, अपाङ्गहरूलाई होस्, सहयोग गर्ने र त्यो समाजलाई चाहिँ विकसित गर्नेमा उनको रोल चाहिँ
अनि यहाँ त प्रत्येक देशमा जानेहरूको त्यहाँको एउटा सङ्गठन छ, त्यहाँको सङ्गठन र यहाँकोसित हाम्रो रिटर्ने सङ्गठन भन्ने चाहिँ छ है। त्यहाँ चाहिँ विदेशबाट फर्केर आएकाहरू अथवा विदेशबाट फर्केर अब नजानेहरू अब जानेहरू पनि त्यो संलग्न भएको एउटा चाहिँ रिटर्ने फेडरेसन छ, त्यसले चाहिँ अब सङ्गठित गरेको छ। र हाम्रो वडामा मैले चाहिँ दिनको 3 देखि 4 जनालाई चाहिँ विदेश पठाएको छु, सही गरेको छु विदेश जाने डकुमेन्टमा सही हो।
सही गर्ने भन्दाखेरि ती जानेवालालाई केही भन्नुहोस्।
त्यहाँ ती जानेहरूलाई त्यहाँ गयो, जाँदा राम्रै गर्यो, जानै पर्यो, अब नजा भन्न मिलेन, तर गयो भने पैसा नेपालमा पठायो, उहाँ बस्ने काम नगरे नेपालमा पैसा पठाएर चाहिँ यहीँ चाहिँ केही न केही गरे भनेर चाहिँ भन्छु मैले। त्यहाँ त अरू त केही भन्न सकिन्न, नजा भन्न त मिल्दैन, नजा भन्न सकिँदैन। नजा भन्नको लागि चाहिँ एउटा यो उद्यमशीलताको तालिमहरू चाहिँ हाम्रो नगरपालिकाबाट वडाबाट यो उद्यमशीलताको तालिम प्रत्येक वर्षमा 2-3 वटा त्यो चाहिँ गइराखेको छ।
त्यही स्कुलमा नि स्कुलदेखि केही सुरु गर्न सकिन्छ?
स्कुलमा हामीले गर्न सकिँदैन, स्कुलमा चाहिँ कोर्स हुन्छ, कोर्स डेभलप गर्नु पर्यो है। त्यो त राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रले बनाउने कुरो हो त्यो त।
त तपाईँहरू त के अरे राष्ट्रिय च्यानल, तपाईँहरू राष्ट्रिय च्यानलमा हुनुहुन्छ, एउटा वडा एउटा स्थानीय स्तरको तपाईँहरू सरकार नै हो एक हिसाबले, होइन?
शिक्षा मन्त्री गर्छ, शिक्षा मन्त्री छन् हाम्रो चाहिँ।
त्यस कारणले तपाईँहरूको चाहिँ सल्लाह र तपाईँहरूले एउटा मोडल खडा गरेर त्यो पनि त उनीहरूलाई प्रेरित गर्न सक्नुहुन्छ, तपाईँहरूकै सरकार छ।
त्यो प्रेरित गरिएको छ। एउटा किताब पनि बनाइयो, त्यो किताब बनाइसकेपछि चाहिँ अनि कतिवटा के के किताब बनाउने हो, माथिबाट लादिएको एउटा किताब छँदैछ। अनि त्यसपछि एक्स्ट्रा किताब एउटा अर्को एउटा करिकुलम थपिदिने बित्तिकै अनि त्यहाँको बर्डन त्यहाँको विद्यार्थीहरूलाई त्यहाँको अभिभावकलाई अलिकति बोझ बढी भयो। अनि त्यो किताबबाट जुन जुन अहिले नचाहिएका किताब छन् नि, पहिला हामीले नैतिक शिक्षा पढिन्थ्यो,
नैतिक शिक्षाको अब
संस्कारका कुराहरू पढिन्थ्यो। अहिले चाहिँ एकैचोटि अमेरिकाको राष्ट्रपति को हो भन्ने भर्खर सबले भनिदिन्छ, नेपालको राष्ट्रपति को हो भनेर भन्दैन। हामी चाहिँ अन्तर्राष्ट्रिय भइसक्यौँ भने राष्ट्रियता भन्ने चाहिँ हरायो। ती किताबहरू चाहिँ हटाउनु हुन्थेन। हामीले सानोमा पढ्दाखेरि चाहिँ ऊ बाबा हेर लौज्यू गर भनेर पढ्थ्यौँ, बाबुलाई कम्तीमा पनि जिउ गर्नुपर्छ अरे भनी त सिकाइन्थ्यो नि, नङ काट्नुपर्छ भने सिकाइन्थ्यो। अहिले ती सबै हराए, ती सबै हराए। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्तरमा नै संस्कारका कुराहरू घर परिवारदेखि लिएर चाहिँ अब समाजमा गरिने संस्कारका कुराहरू चाहिँ हाम्रो संस्कृतिका कुराहरू, जगेर्नाका कुराहरू, अनि हामी कस्तो के के गर्यो भने राम्रो हुन्छ त, हामी राष्ट्र प्रेमका कुराहरू चाहिँ राष्ट्रियता त जागरण हुनु पऱ्यो नि त। इन्डियामा पढाउँदा हाम्रो भारत महान भनेर दिनको 10 चोटि भन्न पठाउँछ त्यहाँ पढ्दाखेरि, हाम्रो नेपाल यति राम्रो भनेर अहिलेसम्म भन्छ, अहिले कसैले भन्नु पर्दैन।
त्यसलाई चाहिँ त्यही भएर चाहिँ के त स्कुलहरूमा यस लाइनको अलिकति केही किसिमको प्रोग्रामहरू जस्तै प्रतियोगिताहरू, तपाईँले वडा कार्यालयमा प्रतियोगिताहरू पनि त्यस्ता त्यस्ता चाहिँ त्यस्तो लेखहरूको प्रवचनहरूको उनीहरूलाई गरेर एउटा मोटिभेसन गर्ने चाहिँ त्यो पनि केही गर्नु। ए ल, फोन ओभर हिटेड,
ओभर हिटेड।
ल एकछिन विश्राम रहनु होइन, फेरि यसलाई गर्नु म अलिकति कुल डाउन होस्।
यहीँसम्म।
एकछिन राख्नु पर्यो।
यो ल अब रेडी।
ल नमस्कार छ है। अनि एउटा कुरा चाहिँ क्या मैले सुनेको तपाईँहरूको चाहिँ तपाईँकी आमा हाम्रो पौडेलजीकी त फुपू रहेछन्, शाक्य फुपू। अनि तपाईँहरूले पनि खुब आमा बाउको चाहिँ दुइटैले चाहिँ तिनटैले छोराहरूले पनि सेवा गर्नु हो, बुहारीहरूले पनि सेवा, यसको अलिकति भन्नुहोस् त, ज्येष्ठ नागरिकको कसरी सेवा गर्नु हो तपाईँले आमा बाउहरू?
यो समग्रमा भन्छु है, म मेरो विचारकै कुराहरू भन्छु।
ल ठिक छ।
त्यो के हो भन्दाखेरि चाहिँ कसैको पनि बाबुआमालाई मैले गरेँ भन्ने कुरा बेग्लै कुरा हो त्यो है, तर कसैको पनि बाबुआमालाई अलिकता म त बर्बादै भएँ, बुढो भएँ, म त केही गर्न सक्दिनँ भन्ने भावनाबाट युवा बनाउनु छ भने व्यवहार दिनपर्छ,
के हो व्यवहार?
सम्पूर्ण व्यवहार। जस्तो मसित पैसा छ, पैसा मैले नै चलाउँछु, सबै गर्छु, त्यो कुरा चाहिँ अब त्यहाँ सोधेर गर्ने, अनुमति लिने, त्यहाँ अनुमति नभइकन चाहिँ हुन्न अरे भन्ने बनाइदिनु पर्ने रहेछ।
ए ए उनको अनुमति हो।
सो यो व्यवहार सबै मैले चलाएको छु, अहिलेसम्म चाहिँ मैले गरेको छु, केही नगरे पनि सबै गरेको छु भन्ने चाहिँ त्यो भावना भयो भने त्यो जोस जाँगर थपिन्छ। त्यो जोस जाँगर थपिने बित्तिकै चाहिँ मैले अझैसम्म त गर्दैछु, अहिले चाहिँ उसले चाहिँ गिर्जाले मनमोहन अधिकारीले कति 78 वर्षसम्म त देश चलायो त, देश चलायो नि, चलाउन सक्ने रहेछ नि त। यदि उहाँ चाहिँ थपक्क लाएर बसिदिएको भए चाहिँ कसैले जिम्मा नदिएको भए चाहिँ कसरी चलाउँथे? जिम्मा नदिएको भए कहाँ चलाउँथे? चलाउँथेन नि। त्यो जिम्मा चाहिँ दिनुपर्छ। काम डिसिजन हजुरले गर्नु होला, केही छैन, केही पनि भएको छैन, डिसिजन गर्ने यसो गर्नै पर्छ त, जसरी गराउनुहुन्छ। तर पनि चाहिँ त्यहाँबाट एउटा मियो राख्यो भने चाहिँ सजिलो हुन्छ। मैले चाहिँ कहाँसम्म गर्थेँ भने आमा बितेको त्यो 13 दिन उम्किने दिनमा पण्डितहरूलाई चाहिँ पैसा राख्नुपर्ने कति कति दिने भनेर म चाहिँ अब हुर्रिँदै भित्र गएको थिएँ एकचोटि सोध्न भनेर आमालाई,
आमा आमा बित्ता कि बा बित्ता, कसलाई सोध्नु हो त?
आमा भित्र आमालाई सोध्न भनेर गएको थिएँ।
कसरी सोध्नु हो त तपाईँले?
कसरी गएँ त्यो थाहै भएन मलाई, आमा बितेको थाहा भएन कि सोध्ने बानी मेरो
बानी भयो त्यही बानी।
ए त्यो बुवा र आमालाई भित्र जानु हो सोध्नु।
सोधेँ। अन्त ए म त आमाकै 13 दिन गर्दैछु भनेर अनि फर्केर आएर आफ्नो फेरि दाजुभाइसित कहाँ
दिमागलाई बुवा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हुनुहुन्थेन पहिले।
ए बुवा पहिला जानुभएको। ए के नाम भन्नुभयो बुवाको?
बा हरिप्रसाद
खनाल। आमाको?
हिमादेवी
ए तपाईँको कस्तो अनुभव छ त सासूको सेवाको र ससुराबाको जो सेवा गर्नु हो त भने कस्तो किसिमले गर्नु हो, के गरेर?
अनि यहाँ
उहाँले त एकदम उहाँलाई सबै जिम्मेवार बनाएर फुस्लाएर गर्ने तरिका मक्ख पार्नु हुँदो रहेछ भन्ने बुझियो।
हजुर।
तपाईँले कस्तो
मैले त उहाँले जे चाहनुहुन्छ त्यही गरेँ, होइन सासूले जे चाहनुहुन्छ त्यही गरेँ।
ए उहाँ अनुसार तपाईँ ए
उहाँले अब जे भने पनि मैले त्यो मानेँ।
अँ
मैले अहिले भन्नुपर्दा सपनामा आएर भनेको कुरा नि मैले मानेको छु कि अझै।
ए अझै पनि सपनामा तपाईँको आउनुहुन्छ सासू, के भन्नु हो?
भनौँ कुनै दिन यसो जुठो छिटो भाँडो राखिन्छ नि,
अँ ए धोइ भन्नुहुन्छ।
होइन धोयो भने मैले तिमीहरूलाई सबै बसेर खान पुऱ्याइछु, फोहोरहरू नराख, सफा गर, बस खाऊ भन्नुहुन्छ।
अँ अँ ए तपाईँको कस्तो अनुभव छ गोविन्दजी?
हजुर,
आमा बुवाप्रतिको तपाईँको कस्तो अनुभव छ?
मेरो आमा बुवाप्रतिको अनुभव चाहिँ मैले
बिङ ए कान्छो छोरो।
यसरी विश्लेषण संश्लेषण चाहिँ
होइन उहाँ बेग्लै छ,
ए माइला ए
गर्न सक्ने अवस्थामा छैन।
बेग्लै छ।
मैले आफ्नै किसिमले चाहिँ हेरेको हो, आफ्नै किसिमले गरेँ र मेरो बुझाइमा बाउ र आमा भनेको उहाँहरू नै सबथोक हो। जे गर्नुपर्छ उहाँहरूकै लागि गर्नुपर्छ, किनभने जति दिनसम्म उहाँहरू रहनुहुन्छ त्यति दिनसम्म भन्न पाउने हो। उहाँहरू हिँडेको भोलिपल्टदेखि हामीले भन्न पाउँदैन। यो कुरा चाहिँ मेरो दिमागबाट कहिले पनि हटेन र सकेसम्म जति बढी हुन सक्छ आफूले जे गर्दाखेरि उहाँहरू 2 दिन भए पनि बढी रहन सक्नुहुन्छ भने त्यो राख्ने प्रयासमा चाहिँ हरदम लागिरहेँ।
ए ल गुड।
मेरो चाहिँ मेन उनै त्यही नै रह्यो र अन्तिमसम्म प्रयास गरियो। अब त्यो कालगतिको कुराहरू समय आएपछि सबैले आफ्नो सास फेरेर छोड्नै पर्ने हुन्छ, सोही अनुसार उहाँहरू स्वर्गलोक हुनुभयो।
हजुर अँ
अब त्योभन्दा बढी
ल गोविन्दजी धन्यवाद छ। एउटा कुरा आयो क्या, तपाईँको त्यो स्कुल भयो, तपाईँको आमा होइन, आमाको पनि त्यो सामाजिक क्षेत्रमा र अलिकति यस्तो उसमा चाहिँ शैक्षिक क्षेत्रमा केही सहयोग गर्ने भावना रहेछ, यसमा केही?
त्यहाँ एउटा वर्चस्व छ, आमाको चाहिँ वर्चस्व थियो कालिका नगर क्षेत्रमा नै वर्चस्व थियो।
अलिकता केही भयो भनेदेखि चाहिँ अलिकता झोडी स्वभावको गरेर तपरे पिट्न पनि बेर
नगर्ने।
नलाग्ने। त्यहाँको सामन्तीहरू चाहिँ थिए दुई चारजना, उहाँलाई खुकुरी लिएर लखेटेको पनि आमाले हो त्यतिखेर। त्यो त्यस्तो किसिमको स्वभावको थियो। आमासित जो कोहीले चाहिँ अब कुरा गर्नलाई डराउन पर्थ्यो, त्यस्तो किसिमको स्वभाव थियो पहिलेदेखिबाट। अनि त्यो स्वभावमा डिसिजनमा चाहिँ अब ल हिमादेवीको डिसिजन के हुन्छ भन्ने कुराहरू त्यतिखेर पहिला पहिला सुरुमा हामी चाहिँ अब सानै हुँदाखेरि चाहिँ त्यतिखेर डिसिजन फल्नाले डिसिजन के गर्छ भनेर पनि चाहिँ सोध्थे। अनि त्यही स्कुलमा पनि म सानै सानै थिएँ त्यतिखेर, सबै आमा लगायतका त्यहाँ भएका जति सबै कालिका नगर त्यहाँका बासिन्दाहरू त्यस क्षेत्रका सबै गरी स्कुल बनाएको हो।
सबैको सहयोग लिनुभयो रहेछ।
सबको सहयोग लिएर त्यो स्कुल चाहिँ स्कुल बनाउँदाखेरि चाहिँ अब पैसा पनि नलागिकन सम्पूर्ण जनताहरूले नै स्कुल चाहिँ बनाएका हुन् है। त्यहाँ पैसा लागेको होइन। त्यतिखेर नेपाल सरकार त्यतिखेर श्रीराजको सरकार थियो, त्यतिखेर त्यहाँबाट पैसा आउँथेन, कहीँबाट पैसा आउँथेन, सबै आफूले बनाउने हो। अहिले पनि त्यस्तै हो, पहिला स्कुल बना अनि त्यसपछि बल्ल त्यो सम्बन्धन दिन्छ भन्छन् के अरे है।
हो।
त्यो अप्ठ्यारो छ अहिले नेपाल सरकारको पनि, अहिले पनि अप्ठ्यारो छ। शिक्षा नीति, शिक्षक राख अनि पढा अनि त्यसपछि भवन पनि बना, जग्गा पनि बना, अनि बल्ल चाहिँ स्वीकृति दिउँला भनेर भन्छ। अनि त्यो चाहिँ सरकारले गर्ने काम जनताले गरिसकेपछि बल्ल स्वीकृति दिने चलन छ के अरे। त्यतिखेर पनि त्यस्तै थियो, अहिले पनि चाहिँ त्यस्तै छ।
ए
यही किसिमले चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ स्कुललाई स्थापित गर्नको लागि त्यो एउटा स्कुलको उदाहरण मात्रै होइन कि सबै स्कुल त्यहाँको स्कुल जति छन् त्यसरी नै स्थापित भयो।
ल, धेरै धेरै धन्यवाद। Anything captain?
होइन, सोध्न पर्ने प्रश्नहरू सोधिसक्नुभयो, अब त्यस्तो सोध्न पर्नेको प्रश्न छैन।
ए
अब केही रहेल पहेल रहेछ भने अब यसै मौखिक रूपले
अनि फेरि यो कसैको स्वभाव कस्तो कस्तो हुन्छ, उहाँको बुवा भनौँ है, उहाँ
के नाम पऱ्यो तपाईँहरूको मामाको?
मामा, उहाँको स्वभाव कस्तो थियो भन्दाखेरि चाहिँ कसैलाई नपिर्ने,
नफिर्ने।
कसैलाई नपिर्ने, त्यो जसले जे भने पनि अँ भनेर भन्ने, तर मनभित्र चाहिँ फेरि पुरा गुनेर त्यो राइट डिसिजन आफूले गर्ने।
के नाम थियो तपाईँको मामाको नाम उहाँको?
के अरे गङ्गा, के अरे गङ्गा प्रसाद पौडेल
गङ्गा प्रसाद
ए त पहिला पौडेल लेख्नुहुन्थ्यो कि उपाध्याय लेख्नुहुन्थ्यो?
है। अनि
होइन उपाध्याय लेखियो बागलुङबाटै
गङ्गा उपाध्याय लेख्नुहुन्थ्यो।
ए ल
पौडेल चाहिँ त पछि थर बनाउने चलन भयो, नत्र भने उपाध्याय नै चाहिँ चल्थ्यो त्यहाँ त्यतिखेर चाहिँ।
ल, अब तपाईँहरूलाई केही भन्ने छुटेको रहेछ, मनमा केही कुरा छन् त्यस्तो भनौँ जस्तो लाग्छ भने भन्नुहोस् त।
अब गङ्गा पौडेलजीको बारेमा एउटा मैले सुनाउँछु। मेरो मन
बिन्दा पौडेल?
गङ्गा उहाँको बुवा
ए मामा, तपाईँको मामा।
उहाँको होइन, उहाँको बारेमा सुनाउँदाखेरि मलाई एउटा अनौठो लागेको, किनकि हामी त सानो बच्चा थियौँ। 12 वर्षसम्म उहाँले फलफुल मात्रै खाएर बाँच्नुभयो।
दुध खाएर,
ए फलफुल दुध।
अर्को दुध खाएर
अन्न भन्ने कुरो देखेन रे।
ए ल, फलारी हुनुहुँदो रहेछ।
भन्न दिनु।
उता भन्ने उहाँले जुन गर्नुभयो त्यो तपस्या हो एउटा। त्यो आसाममा छँदाखेरि आसाममा सुरु गर्नुभयो, आसाममै सकाउनु भयो त्यसलाई, या नेपाल आएर सकाउनु भयो त्यो चाहिँ मलाई याद छैन, म सानो भएको कारणले गर्दा होइन। तर उहाँको त्यो जुन तपस्या हो त्यसले गर्दा उहाँ आफ्नो शरीर, आफ्नो परिवार, आफ्नो कुलधर्म, सन्तान सन्तति सबैको त्यसले चाहिँ राम्रो नै आशीर्वाद मिल्यो भन्ने मैले चाहिँ अनुभूति गरेको छु।
ल
उहाँको यो कुरा मलाई चाहिँ बडा एकदमै अविस्मरणीय जस्तो लाग्छ।
ल गोविन्द सर, धन्यवाद छ। अब हाम्रो टाइम लिमिट पनि यसमा गयो।
गएँ गएँ,
यहाँहरू सबैलाई विशेष धन्यवाद छ।
ल ल ल।
पराजुली चाहिँ ल
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरले यत्रो समय लिएर कुरा गर्नुभयो, खुसी लाग्यो।
अब।
ल।